भित्रको फलहरू हुन्छ, त्यो फल हामीले खान सक्यौँ। यो जङ्गली आलु जङ्गलमा जस्तै गाउँ बस्ती छोडेको ठाउँमा मान्छेहरूले गोठहरू बनाएको हुन्छ, त्यस्तो अवस्थामा पनि के छ भने यो आलु यस्तो भेट्यो भने पोलेर खान सक्यो। यो जलुको जस्तो खोलाको किनार पानी भएको ठाउँमा पनि यो जलुको पाउँछ, त्यसलाई पनि खान सक्यो। यो कुरिलो भइहाल्यो, यो कुरिलो हामीले उसिनेर बोइल गरेर तताएर खान मिल्यो। जस्तै जङ्गलतिर यो प्रशस्त मात्रामा बयर पाउँछ, त्यस्तो बयर पनि खान सक्यो।
कुरिलोको जरा खानुहुन्छ?
जरा खान मिल्छ, जस्तै जरा जस्तो यो जराको यो साग टिप्पा खाने खान मिल्यो।
ए, हामी त त्यो डाँठ मात्रै खान्थे। अँ,
तपाईँहरूलाई यो जरा पनि पकाएर खान मिल्छ मजाले। अब यो थाकल भइहाल्यो, यो थाकलको पनि के छ भने माथि पनि फल्छ हो थाकल, थाकलको तलको गुबा नि खान सक्यो।
थाकले खान मिल्छ?
जस्तै भित्र हामीले काटेर यसलाई चिरेर पनि खान सकिन्छ, काँचै खान सकिन्छ।
यस्तै काँचै यो सुकेको छ अहिले।
यो सुकेको होइन, यो बिहान राखेको घामले हल्का उहिलिएको खान मिल्यो।
ए पाइनएप्पल जस्तै छ है।
यो सीताफल, यो बाहिर यो सीताफल यो पाक्छ, यो पाकिसकेपछि खान मिल्यो।
यो काँचै खान मिल्छ है यो त?
यो काँचो भयो भने पोलेर खान सक्यो।
हजुर
तपाईँहरूलाई यो जस्तै यो पानी लहरा, यो पानी लहरा तपाईँहरूको अब जस्तो जोन्डिस भएको मान्छेहरूलाई
हजुर।
अँ, यो खान्छ।
दुई गिलास बिहान दुई गिलास बेलुका खायो भने जोन्डिस ठिक हुन्छ। यो सरिफा भइहाल्यो। जस्तै यो अब तपाईँको यो हाम्रो यो के छ भने यो ऊ भइहाल्यो तपाईँको बयर होइन, तपाईँको यो सफेदा
मोबाइल।
सपेता।
हो,
ए
ए सब चिकु भन्छ क्या, चिकु भन्छ, चिकु हुन्छ।
यो सफेदा यो चिनी भन्दा नि गुलियो हुन्छ। यस्तो काँचो खायो भने टन्न हुन्छ, यो पाकिसकेपछि यो पाकेपछि चिज पाक्छ, पाकिसकेपछि के छ यो चिनी भन्दा गुलियो हुन्छ।
हजुर हजुर
जस्तै बेल भइहाल्यो, बेलको जुस खाएर खान सकिन्छ ठन्डा पेटको लागि।
हजुर।
जस्तै अब यो बच्चाहरूलाई केही काँडा साँडा यसको फुल पनि खान सकिन्छ।
माछाको केही खस्यो भने
माछाको काँडा साँडा कोही केही अड्क्यो भने यसको यो पनि खान सकियो।
यो त पपाया है, यो त लालीगुराँस फुल हो नि, लालीगुराँस हो।
यो पपैया, यो अम्बुर भइहाल्यो, यो लालीगुराँस हो, यो लालीगुराँस हो।
हजुर, यसले त्यो चाहिँ काँडालाई चाहिँ एकदमै मोलाम के गर्छ होइन?
यो काँडा हो, काँडालाई चाहिँ मलाम कुरा निकाल्न सक्छ।
अँ,
यो पपाया भयो।
पपैया हो। यो जङ्गलतिर पनि गाउँ बस्ती छोडेको ठाउँमा अम्बा पाउँछ, यो पनि खाएर पाउन सकिन्छ।
माछामा राख्नु नि मिल्छ कि? हजुर हजुर।
यो राजवृक्ष हो, यो राजवृक्षको औषधिको लागि जस्तै कसैलाई डाइरिया चल्ने, पेट दुख्ने, जस्तै पखाला लागेको भयो भने यो खाएर पनि पेट ढाडिएको छ भने पनि यो खान सकिन्छ।
यो औषधिको लागि पनि काम लाग्छ है। हजुर हजुर
यसलाई बिचमा फुटाउने, फुटाइसकेपछि भित्रको एक दाना बाहिरको एक दाना मिलाएर यो खान सक्छ। जस्तै यो बर्रो भइहाल्यो, यो बर्रोको भित्रको बाहिरको बोक्रासहित खान मिल्छ र यो भित्रको गेडा पनि हामीले फुटाएर यसलाई खान सकिन्छ।
हजुर हजुर
जस्तै केरा, यो केराको बुङ्गोहरू पार्छ जङ्गलमा, प्रशस्त मात्रामा पाउँछ।
हजुर हजुर।
यसलाई पकाएर अचारको रूपमा पनि खान सकिन्छ, यसलाई उसिनेर पनि खान सकिन्छ।
अनि यो रातोलाई पनि खान सकिन्छ।
हो, यो रातो खाइँदैन, यो भित्रको यो बलिलो भयो भने चाहिँ भित्रको चाहिँ पनि खान सकिन्छ।
रातो खाइँदैन, यो मात्र खाइन्छ।
अब यो सुतिनी यो भेटाउने प्रशस्त मात्रामा पाइहाल्छ।
यो त हजुर हजुर।
यो तिमीहरूले थाहा भयो, यो अम्बा खाइहाल्यो, यो माछाको भइहाल्छ, तपाईँको यो सिद्रा भइहाल्यो, यो घोडीलाई पनि खान सकिन्छ।
यो त अम्बा, अँ, माछाहरू।
जस्तै यो कालिज, जङ्गलमा विभिन्न किसिमको ट्र्यापहरू पर्न सक्छ, ट्र्यापहरू थापेर हामीले यो कालिजहरू पार्न सक्छौँ, जस्तै बँदेल पार्न सक्छौँ, अथवा थुप्रै जनावरहरू हामी जङ्गल हल्ट भएको अकेसनको दौरानमा हामीले यस्तो चिजहरू सिकाइ गरेर पनि खान सक्छौँ।
हजुर
जस्तै भोर्ला, यो भोर्लाको टाटा भयो, भोर्लाको टाटाको हामीले डोरी बनाउन सक्छौँ। यस्तो रस्सी हामी कहीँ गयो केही बाँध्नु पऱ्यो भने रस्सी पनि बनाउन सक्यौँ। यस्तो
यो यसको बोट चारैतिर पनि पाउँछ।
यस्तो बोट जता पनि पाउँछ। त्यो पहिला पहिला मान्छेले भोजको रूपमा हाम्रो तराईतिर चाहिँ के
ए त्यो पत्ताहरू त्यो
हजुर हजुर।
पत्तामा हो भोज
ए
अँ
हो, यो पत्ता भइहाल्यो, यसको यस्तो डन्डीको डोरी बनाउन सकिन्छ।
त्यसैको पत्ता हो
यो भोर्लाको टाट, यो टाटको हो, यो अर्कै पत्ता हो, यो सालको पत्ता हो।
साथै यही पत्ता हो, त्यही पत्ता त्यही हो।
यस्तो जङ्गलमा यो भ्यागुता, यस्तो भ्यागुता हामीले कस्तो खाना मिल्छ भन्ने कुरो पहिला कोही समय भ्यागुता पोइजन हुनसक्छ। जस्तै हामीले भ्यागुतालाई यसरी ढाडमा यसरी हिर्कायो भने जुन भ्यागुता फुल्दैन त्यो भ्यागुता खान सक्यो। जस्तै गङ्गटा खान सक्यो।
हजुर। यो त गङ्गेटा क्र्याब।
यो कट्टी, यो खैरको हामीले हो भ्यागुता जुन
फुल्यो भने चाहिँ खानु हो नि।
एकदम
फुल्छ हो हिर्काउँदा यसरी हिर्काउँदा जुन भ्यागुता फुल्दैन त्यो खान मिल्यो, जुन फुल्छ त्यो खान मिल्यो, त्यस्तो पोइजन हुन्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ।
यसो हिर्काएर जुन फुल्छ नि, यस्तो गाला साला फुलाउँछ नि, त्यो के भन्छ नि? ए ए ए।
तर एकदम खान सकिन्छ।
हो सकिन्छ।
यो त एक अन्डा है।
अब जस्तै यो अन्डा, जङ्गलमा अन्डा भेट्यो, कसरी खाने त?
हजुर।
यसलाई यस्तो माटोमा डल्लो बनाएर हामीले अन्डा पोलेर बोइल गरेर खान सकिन्छ।
ए
अब जङ्गलमा हिँड्ने क्रममा काहीँ समय हल्ट भयो, रोक्यो, विश्राम भएको अवस्थामा अब कुनै बेला चप्पल छैन, चप्पल नभएको खण्डमा हामीले चप्पलको प्रयोग गरेर चप्पल लाएर पनि हामीले खुट्टालाई रेस्ट दिन सक्छौँ।
हजुर
जस्तै यस्तो बोतलहरू खोलाले बगाएर ल्याएको हुन्छ, जङ्गली यस्तो बोतल भेट्यो भने पनि हामीले केही समय हल्ट हुन रोक्नको लागि यस्तो बोतलको चप्पल पनि प्रयोग गरेर लाएर हिँड्न सक्छौँ।
हजुर,
जस्तै यो केरा, केराको भित्रको गुबो पनि खान सकिन्छ तपाईँहरूलाई।
यो भर्खर निकाल्नु भएको यही हो,
यसरी यसरी खान मिल्छ। तपाईँहरूलाई भयो पानी पाएन प्रशस्त भएर अनि यसो निचारेर पानी खान सक्यो।
पानी।
पानी लहरा जङ्गल लहरा भेट्छ। 1.5 फिटदेखि 2 फिटसम्मको लहरलाई 2 फिट लामो काट्ने र 6 इन्ची माथिबाट झारिदिने, तलबाट काटिदिने।
हजुर।
काटिसकेपछि के गर्ने भने बिचको पानी आउँछ, पानी आएपछि हामीले पानी पनि खान सकिन्छ।
खाने। ए
जङ्गलमा हामीसँग अब भाँडाकुँडा छैन भने बाँस भेट्यो, बाँस भेटिसकेपछि यसमा चामल हालिदिएर पनि हामीले के गर्यो भने खाना बनाउन।
हजुर।
भात पकाएर पनि चामल हालिदिने, पानी हालिदिने, यसलाई पातले छोपिदिने र आगोमा सेक्ने। यो पानी नहुन्जेल मजाले पाक्ने पाक्छ। पाकिसकेपछि हामीले यसमा मासु पकाउन सक्छौँ, खाना पकाउन सक्छौँ, हरेक तरकारी पकाउन सक्छौँ, जे पनि यसमा मासु पकाउन सकिन्छ। जस्तै चम्चा काँटा धेरै समय बन्छ भने अब के गर्ने, चम्चा काँटाको पनि बाँसकै प्रयोग गर्न सक्छौँ हालेर। जस्तै यो ग्लिसरिन भइहाल्यो, जस्तै यो पोटास छ तपाईँको, यो पोटास यसरी हाल्ने, यसरी यो पोटास हाल्ने, पोटास हालिसकेपछि यो ग्लिसरिन छ, यो ग्लिसरिन हालेर यसरी ग्लिसरिन हालिदिने।
हजुर, ग्लिसरिन।
ग्लिसरिन हालेपछि यहाँ के हुन्छ भने रासायनिक प्रतिक्रिया हुन्छ। रासायनिक प्रतिक्रिया भएपछि के गर्छ भने यो आगो निस्किन्छ। तपाईँहरूलाई यहाँ आगो बल्दैछ, हेर्नु,
सही।
यसको माध्यमबाट पनि हामीले आगो बाल्न सक्यौँ।
पोटासमा के हाल्ने त्यो पानी?
यो ग्लिसरिन हो। यो लेडिजहरूले नङ समाउनु ग्लिसरिन हो।
ग्लिसरिन हो।
जस्तै नङसँग सफा गर्न यताउति गर्नको लागि यो ग्लिसरिनको आवश्यकता पर्छ। यति पनि भएन, यो पोटासियम हो, यो पोटासियम हो।
अनि यो पोटासियम।
अब जस्तै यो ढुङ्गाबाट पनि, यो दर्शन ढुङ्गाबाट पनि हामीले आगो बाल्न सक्छौँ। जस्तै यसलाई घोटेर रगडेर आगो बाल्न सक्छौँ। जस्तै तपाईँलाई खैरको चिया चाहिँ तयार पारेको छ, विभिन्न तरिकाको जस्तै आँपको पात, बेलको पात, जामुनाको पात, अब खैर, लेमन ग्रास, तेजपत्ता हालेर यहाँ गुठी पत्ता हालेर चाहिँ स्पेसल चिया बनाएर आएको छ।
अर्ग्यानिक चिया। हजुर।
यो चिया खाएर हेर्नु, जस्तै यो चियाको विशेषता भनेको टाउको दुखेको, घाँटी दुखेको, पेट दुख्ने यस्तो समस्या छ भने चाहिँ यो चिया खायो भने ठिक हुन्छ।
खाएकै हो।
रेकर्ड।